दर्शकवृन्द नमस्कार, सिद्धार्थ अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। उपस्थित छु म हरि पौडेल। आजको भिडियो अन्तर्गत रहेर हामीले भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। के के भयो त, अब के के हुन्छ त दर्शकवृन्द? यति बेला सुकुमा आएर भुन्टीले न्याय पाएको अवस्था छ। दर्शकवृन्द, उनलाई न्याय दिनको लागि जहिले पनि सुकुमाया आउने गर्छिन्। जहाँबाट भए पनि उनी आउँदै गर्दा खुसी र रोदनले भरिएको हामी देखेका थियौँ। दर्शकवृन्द, भुन्टीले म अब यहाँ यो घरमा बस्न सक्दैन, म पनि मितिनीसँग जान्छु भनेर बार बार भनिराख्दा भूपेन्द्रले हात जोडेर माफी मागेका थिए। माफी माग्दै गर्दा सुकुमायाले भनेकी थिइन्, मेरी मितिनीलाई सोध्छु उहाँले के भन्नुहुन्छ अनि उहाँलाई इच्छाअनुसार म लैजान्छु या यहीँ रहनुहुन्छ भन्दै सोध्दै गरेकी थिए। उता भुवनले पनि माफी मागेका थिए कि मितिनीज्यू तपाईँले एकचोटिलाई माफी गरिदिनुहोस्, फेरि यस्तो हुँदैन है हामीबाट भन्दै माफी मागिरहेको अवस्था हामीले देखेका थियौँ। तत्काल सुकुमायाले भनेकी थिइन्, ल ठिक छ, तपाईँहरूले माफी पनि माग्नुभयो र मेरी मितिनीले यहीँ बस्छु भनिसकेपछि यहीँ बस्न दिन्छु, तर फेरि यस्तै भयो भने तिमीहरू असत्यको मैले के हाल गर्नेछु भन्दै सुकुमायाले डाइलग दिएर त्यहाँबाट फर्किएकी थिइन्। दर्शकवृन्द, त्यति क्रममा जुन भूमिकाका बोयफ्रेन्ड थिए उनले सबै पोल खोलिसकेपछि र छिमेकी मोटेले नै यस्तो का गरेको हो भनेर उनीहरूबीच सबै खोलिसकेपछि भुवन र भूपेन्द्र भने उनीहरूको खोजीमा जान्छन्। उनीहरूको खोजीमा जानुभन्दा पहिला भूपेन्द्रले भीम तथा भूमिकालाई भाउजूसँग माफी माग नि भनेर भनेको थिए र उनीहरूले माफी माग्न मानेनन्। भीमले त माफी मागे, तर त्यहाँ भूमिकाले भने माफी माग्न हिचकिचाइन्, किनभने उनले भनिन् मलाई यस्तो व्यवहार गरेकी चाहिँ फेरि नगर्ली भन्ने के विश्वास छ र भन्दै उनले त्यहाँ भनिरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, भुवनहरू त्यहाँबाट ती शङ्करे र मोटेहरूको घरतिर जान्छन्। त्यहाँ दुवैजना एकै ठाउँ भएको अवस्थामा झन् सजिलो भयो, उनीहरूलाई भेटेका छन्। पैसाको बार्गेनिङ हुँदै थियो उनीहरू बिचमा र भूपेन्द्रले बाहिरबाट रेकर्ड गरेर जुन जाँदै थिए उनीहरू बिचमा कुराकानी हुँदै थियो कि मोटेले भन्दै थिए, दर्शकवृन्द मलाई तपाईँको यो कति पैसाले पुग्दैन, अझै दिनुहोस् न त, किन थोरै दिनुहुन्छ, मैले कत्रो काम गरेको छु, तपाईँले भनेअनुसार काम गरेको छु भन्दै त्यहाँ उनले पैसा मागिरहेको देखेका थियौँ हामीले। उनीहरूले त्यति कुरा गर्दै गर्दा खराब झ्याप पार्न पुग्छन् भूपेन्द्र। उनीहरूले अब तिमीहरूको खैरात छैन, अब धेरै दुःख दियौ तिमीहरूले, अब कानुनले तिमीहरूलाई छोड्दैन भन्दै त्यहाँबाट उनीहरू भनाभनको अवस्था हुन्छ। भनाभन हुँदै गर्दाखेरि दर्शक पनि शङ्करले भन्छन्, धेरैचोटि मसँग न्यु खोज्न आइस, किन आएको छस्, तैँले मलाई प्रहरी चौकी लगेर के गर्छस् र भन्दै उनले ठुला कुरा गर्छन्। त्यतिकैमा दर्शकवृन्द भुन्टीकी मितिनी सुकुमायाले प्रहरी लिएर पुगेकी छन्। प्रहरी लिएर जाँदै गर्दा उनीहरू दङ्ग झसङ्ग गरेका छन् र उनीहरू एकअर्काबीच आरोप लगाउँदै थिए कि मोटेले भन्दै थिए शङ्करले गर्दा हो र शङ्करले भन्दा थियो यहाँले गर्दा हो भनेर। र प्रहरीले भन्छन् अब तिमीहरू दुवैजना यहाँबाट हिँड्नुपर्छ, अब तिमीहरू गएनौ भने चाहिँ ठिक हुँदैन, अब चौकीमा गएर गर्ने भन्दै त्यहाँबाट उनीहरूलाई लगेर गइसकेको अवस्था छ। दर्शकवृन्द, यति बेला उनीहरूलाई त्यहाँबाट लगिसकेपछि सबैजना छुटिन्छन्। भूपेन्द्र र भुवन कुरा गर्दै गर्दै घरतिरतर्फ आउँछन्। घरतर्फ आउँदै गर्दा भूपेन्द्रले धेरै कुराहरू सोधेका थिए भुवनसँग। भुवनले भन्दै थिए, दर्शकवृन्द मलाई टेन्सन लागेको थियो र मैले त माफी माग्नुभन्दा पनि उनीहरूलाई पहिला सम्झाएको थिएँ, यदि भुन्टी बुहारीको चाहिँ निर्दोष साबित भएन भने तिमीहरूले कसरी मुख देखाउँछु भनेको थिएँ भन्दै कुरा गर्दै आइरहेका थिए। र भूपेन्द्रले भनेका थिए मैले कसरी माफी माग्नु त, अब मैले माफी माग्न पनि सक्दैन भन्दै आउँदा उनले भनेका थिए कि बुहारी ठिक छिन्, बुहारीले बुझ्छिन्, तैँले गएर माफी माग अनि सबै ठिक हुन्छ भन्दै सम्झाएर आएका थिए। घर आउँदै गर्दा उता भीमले पनि माफी मागिरहेका थिए भुन्टीसँग र भुन्टीले माफी दिएकी छिन्, अब आइन्दा यस्तो नगर्नु होला भन्दै। र त्यति क्रममा किचनमा काम गर्दै गरेकी भुन्टी कहाँ आइपुग्छन् र भूपेन्द्रले माफी माग्छन्। कान समातेर उठबस गरिरहेको देख्छौँ हामीले र कान समातेर उठबस गर्दै गर्दाखेरि भुन्टी बोल्दैनन्, बाहिरतर्फ आउन खोज्छिन् तर हात समातेर उनी अँगालोमा बेर्छन् तानेर र उनीहरू रोइरहेका छन् र एकअर्का बीच भूपेन्द्र धेरै रोइरहेको अवस्था हामीले देखेका छौँ र भुन्टी बोलेकी छैनन्। साँच्चै नै भुन्टीले माफी दिइन् वा के गर्लिन् त दर्शकवृन्द, त्यो थाहा पाउनको लागि हामीले अब आउँदै गरेको एपिसोड कुर्नुपर्ने हुन्छ। र उता बालकुमारीले भने अब ती भूमिकाको बिहे गर्ने पक्कापक्की गरिरहेको अवस्था छ, अब साँच्चै नै के उनले बिहे गराउलिन् त उनको, त्यो पनि हामीले कुर्नुपर्ने हुन्छ। साथै उता पूर्णिमा र टोकलेको सम्बन्ध अझै सुधारको अवस्थामा छ। टोकलेले के गर्लान्, अब पूर्णिमा सँगै जालान् या पूर्णिमा त्यहाँ आउलिन् त, या त उनीहरू एक अर्काबीच अलग भएर बस्न सक्लान् त? उता टोकलेको आमाको उपचारको लागि पनि सुकुमायालाई धेरै ठुलो सहयोग गरेको अवस्था छ। उनलाई ठुलो सहयोग गर्दाखेरि धेरै खुसी भएका छन् टोकले। भुन्टीसँग सुख खुसी साटेका छन् भने सुकुमायाहरू काठमाडौँतर्फ लागेका छन् अब सुटिङको लागि। के दर्शकवृन्द, यो समग्रमा हेर्दै गर्दा अब आउँदो एपिसोड पक्कै पनि निकै नै राम्रो र बब्बाल आउनेवाला छ। यो भुन्टीले जसरी सुकुमायालाई साथ दिएर उनले न्याय पाएकी छिन्, यो सधैँको लागि भूपेन्द्रले पनि कुरा बुझ्नुपर्छ र उनको परिवारलाई दुःख दिनुहुन्न भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस्, धन्यवाद।